म नजाने होइन, म घुम्नको लागि होइन, कार्यक्रमको लागि मलाई मेरो पब्लिकहरूले फ्यानहरूले खुसी मानेर बोलाउनुहुन्छ, आउनुपर्छ भन्नुभएको छ। धेरै अब देशबाट अब धेरैबाट आयो भने अगाडि बढ्ने हो भने हाम्रो गृहमन्त्री रवि लामिछानेजीले गर्न सक्नुहुन्छ। देशका जनताहरूलाई केही मैले गर्छु भन्ने काम गर्दै गर्दा खुट्टा काट्ने चाहिँ परिवृत्ति ठाउँमा उयो डडेलधुरामा चाहिँ भेडा छन् भनेको इलामतिर पनि भेडै रहेछन् जस्तो लाग्छ जनता। मैले डडेलधुरामा पनि चाहिँ हाम्रो के ढकाल उठ्नु भएको थियो, सागर ढकालजी उठ्नु भएको थियो युवा पक्षबाट, अनि हाम्रो चाहिँ शेरबहादुर देउवाजीलाई जिताएर होइन हेरिन्छ।
जानुहुन्छ जहाँ जतिसम्म
अब जसले काम राम्रो गर्छ त्यतैतिर समर्थन, एउटा न एउटा आस्था रहे त्यो हुनुपर्छ आफूमाथि।
के छ प्रधानमन्त्री गृहमन्त्री
तडप्या तडपै त छन् जहिले पनि जे कुरामा पनि होइन, काम गर्दै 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 जाँदा अब के काम कुन ठाउँमा कस्तो विकास गरेको छ गरेको छैन चेक गर्ने, कुन ठाउँमा भ्रष्टाचार भएको छ भएको छैन चेक गरेर युवा टाइपले जाने हो भने, एकदम रक टाइपले जाने हो भने उहाँले चाहिँ काम गर्न पर्ने धेरै छन्।
अहिले पछिल्लो समय चाहिँ देशको अवस्थालाई चाहिँ तपाईँले के छ कसरी लिइराख्नु भएको छ, देशको घटनाक्रम के छ, यो देश चाहिँ कता जाँदैछ?
यो देशको विषयमा म पहिला पहिला अब चासो गरिराखेको थिएँ, अहिले पनि चासो त म एकदम निरन्तर दिइराखेको छु। देश भन्ने कुरा त अब मान्छेले जनताले बुझे देश बन्ने हो, जनताले नबुझे देश बिग्रने हो। यो भाँडिने देश। एक त अब यो सतीले सराप्यो देश, त्यही माथि चुतिया र फटा चोर डाँका बाहेक अरू यो माथि मन्त्रालयमा बस्दिनन्, नबसेपछि हामी तल बस्ने जनताले के गर्ने हो? देश जता पनि लैदिन्छन्।
तपाईँले समर्थन गरेका व्यक्तिहरू त छन् त अहिले मन्त्रालयको कुर्सी कुर्सीमा छन् त, मन्त्री भएका छन्, अनि खै त तपाईँले उहाँहरूबाट चाहिँ किन अपेक्षा गर्नु भएको छैन?
छन्। नभए मैले यस्तो हुन्छ, अब हामीलाई चाहिँ त्यस्तो उहाँहरूले अब हामीले उहाँहरूको तारिफ गरिन्छ, मन्त्रीहरूको तारिफ गरिन्छ, फल्ना व्यक्तिको फल्ना नेताले यस्तो गर्यो भनेर, तर जनताको चाहिँ उहाँहरूले हाम्रो जनताको चाहिँ मर्म बुझिदिनुहुन्न के। जनता जसरी बोलेको हुन्छ त्यसै तरिकाले जनताको मर्म बुझिदिने हो भने बल्ल नेपालमा चाहिँ केही जनताले नेताले केही प्रगति गरेर जनतालाई सुविधा दिएर जनताका छोराछोरी युवा युवतीलाई रोजगारी दिएर होइन कल कारखाना खोलेर राख्न सक्थ्यो नि। दिनौँ दिनौँ यार, म एयरपोर्ट त्यहाँ हेर्न जाँदाखेरि तपाईँको लगभग दिनकै यार दसौँ हजारको लाइन हुन्छ क्या विदेश जाने
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै।
नेपाली युवा युवतीको त्यस्तो देख्न पर्छ। अनि के नेपालका नेताहरूलाई राम्रो भन्न मनै लाग्दैन मलाई।
भनेपछि के छ, तपाईँ पनि विदेश कुनै समय जाने सोच बनाउनु भएको थियो है?
म जान्छु, म नजाने होइन, म घुम्नको लागि होइन, कार्यक्रमको लागि मलाई मेरो पब्लिकहरूले फ्यानहरूले खुसी मानेर बोलाउनुहुन्छ, आउनुपर्छ भन्नुभएको छ। धेरै अब देशबाट अब धेरैबाट आयो भने कम्तीमा पनि 10वटा देशबाट भन्यो भने एउटा दुईवटा देशमा लैदियो भने नि धेरै फाइदा होला हामी कलाकार नेपाली कलाकारहरूलाई। अब त्यही त हो नि, अर्काको देशमा नगई केही पनि हुँदैन, कलाकार मात्रै नै युवा युवती अहिले त लाइन घुइँचो विदेश जानै पर्छ दाम कमाउनलाई। नेपालमा केही छैन, रोजगार छैन, बेरोजगारी भएर नेपालमा के बाँच्नु। नेपाली जनतालाई शास्ति बनाएका बनाइछन् अलिअलि, त्यही पनि बिचरा गल्फ कन्ट्री हुँदै गएर युवाले केही चाहिँ हुन्छ नि, केही सम्पत्ति जम्मा गरेको त्यही रकमबाट पनि त्यहाँ कर काटेर कर तिरेर तिनीहरूलाई पालेर नेताहरूलाई राख्न भन्दा यो देशमा यिनी नेताहरूलाई चाहिँ नराख्न पाए अझै राम्रो हुन्छ भन्ने मलाई त लाग्छ।
हो है, किन नेपालमै नराख्ने?
यिनी नेताहरूलाई त अलि लखाट्नै पर्छ। अब भ्रष्टाचारीहरूलाई, अब राम्रा राम्रा नेताहरूलाई छानेर राख्ने, भ्रष्टाचारीहरूलाई लखाट्नै पर्ने भयो।
तै के छ, अपेक्षा गरे व्यक्तिबाट पनि खासै केही रिजल्ट चाहिँ आउला जस्तो देखिएन भन्ने धेरैको अपेक्षा छ नि, के छ?
रिजल्ट
अब हुन त इलामको उपनिर्वाचनमा पनि अब रिजल्ट त अब गलतै आएछ होइन?
मैले हो होइन, एउटा क्षेत्रमा गलत आयो भनेर चुनावमा त्यस्तो केही ठुलो कुरो होइन। यत्रो सिङ्गो नेपाल बनाउनु छ नि त। कतिपय ठाउँमा उयो डडेलधुरामा चाहिँ भेडा छन् भनेको इलामतिर पनि भेडै रहेछन् जस्तो लाग्छ जनता। मैले डडेलधुरामा पनि चाहिँ हाम्रो के ढकाल उठ्नु भएको थियो, सागर ढकालजी उठ्नु भएको थियो युवा पक्षबाट, अनि हाम्रो चाहिँ शेरबहादुर देउवाजीलाई जिताएर त्यहाँ अनि सागर ढकालजीलाई हराइयो। त्यहाँका जनता र अनि इलामका जनता लगभग एउटा अझै डबल रहेछन् इलामका त, म त्यस्तो लाग्छ। किनभने बुझ्न पर्छ नि त, अब कुन पार्टीले के गर्दैछ, कुन यो पार्टीभन्दा पनि नेता युवा कस्तो छ, त्यो युवाले केसम्म गर्न सक्छ भन्ने जनताले छुट्याउने हो के। जनताले नै छुट्याइदिन्न अनि नेतालाई के दोष भन्छु के म त। फेरि जनताले बुझ्न पर्यो, जनताले कुन ठाउँका जनताले कुन नेतालाई समर्थन गर्दा हामी अगाडि बढिन्छ, हामीलाई कुन नेताले हामीलाई सुविधा दिन सक्छ हाम्रो क्षेत्रमा भन्ने त्यो क्षेत्रका जनताहरूले बुझ्न पर्यो क्या। अब ती चितवनमा जस्तै चितवनमा के विकास नभएको र विकास त भएकै त थियो नि, अरू नेता हुँदा नि भएकै हो। कल कारखाना त्यहाँ अब भएका नि बन्द गरिदिए होइन। अब चितवनमा भएका कल कारखानाहरू त्यस्ता त्यस्ता कल कारखाना बन्द गर्ने, नेपाली जनतालाई दुःख दिने, देश विदेशमा गएर आउँदाखेरि जाँदाखेरि नि कर तिरेर जाने। नेपालमा त केही छैन। नेपाल एकदम, नेपालका नेताहरूसित त म खासै अनुहार पनि तिनीहरूको देख्न नपरोस् भन्छु म, मलाई लास्ट रिस उठ्छ।
हो है। भनेपछि के छ अब रोजगारीको सम्भावना छैन होइन, विदेशी रहेका छन्, सबै निराश छन्, कोही नयाँ शक्ति चाहिँ प्रधानमन्त्री बन्छ कि अथवा गृहमन्त्री बन्छ कि भन्छन्, फेरि देशको अवस्था त्यस्तै रहन्छ, विकासले चाहिँ गति लिन सक्दैन, निराश छन् है।
छैन एकदम।
तपाईँ पनि निराश हुनुहुन्छ?
म एकदम निराश छु, किनभने म त त्यत्तिकै म एकदम राम्रो काम गर्नेलाई म समर्थन हो जहिले पनि होइन। अब बालेन शाह जस्ता भए हाम्रो चाहिँ मेयर साहबहरू होइन, काठमाडौँको मेयर साहबहरू मेरोभन्दा पनि हामी नेपाली जनताको मनमुटुमा बस्न सफल उहाँ चाहिँ हुनुभएको छ भने हाम्रो रवि लामिछानेजी हुनुहुन्छ गृहमन्त्री होइन, तथा उप प्रधानमन्त्री गृहमन्त्री दुइटै उहाँ हुनुहुन्छ, उहाँ सम्हालिराख्नु भएको छ पद, उहाँको हातमा छ अहिले देश यति बनाउने हो भने, कोहीसँग नडराएर अगाडि बढ्ने हो भने हाम्रो गृहमन्त्री रवि लामिछानेजीले गर्न सक्नुहुन्छ। देशका जनताहरूलाई केही मैले गर्छु भन्ने काम गर्दै गर्दा खुट्टा काट्ने चाहिँ प्रवृत्ति धेरै भइरहेको हुन्छन्, तर त्यसलाई नडराएर नडगमगाएर काम गर्ने हो भने देश सुधार्नको लागि अहिले ठुलो हात छ रवि छिम। अब रविजीले गर्नुभयो भने नेपालका युवा युवतीलाई केही चाहिँ एउटा आँट आउला, नेपाल हामी फेरि हामी नेपाल भनेर चिनाउन पाऊँ भन्ने आँट आउने टाइपको।
अनि स्वर्गीय सुभाष चन्द्र नेम्वाङको छोरा सुवाङ नेम्वाङ चाहिँ अहिलेका युवा हुनुहुन्छ, उहाँको जित भयो भने यसलाई चाहिँ कसरी लिनुहुन्छ?
जित भयो या भएन भन्नुभयो,
जित भयो यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो यस्तो हुन्छ। अब उहाँ सुभाष नेम्वाङ भनेको हाम्रो चाहिँ एउटा मात्रै व्यक्ति, राम्रो व्यक्ति हो उहाँ चाहिँ, यस्तो नेता मन्त्रीहरू मध्येमा है मैले देखेको। उहाँको छोरालाई जिताउनु राम्रो हो, तर उहाँको छोराले काम राम्रो गर्नुहुन्छ कि या गर्नुहुन्न हामीलाई थाहा भएन। 81 अब उठाउनु भयो खासमा होइन, 81 उठाउँदाखेरि अब हामीले जनताले छोरा मात्र हुन् भन्ने हामीले चाहिँ सुभाष नेम्वाङजी हाम्रो मन्त्री साहब उहाँ चाहिँ निधन भइसके पछाडि 81 छोरा दुईवटा रहेछन् भन्ने हामीले थाहा पाएको हो मैले बुझेअनुसारले। त्यस पछाडि 81 राजनीतिमा के गर्नु भएको छ हामीलाई थाहा हुँदैन। उहाँहरूले अब उहाँलाई जिताउनु भएको छ, विकास गर्नु पर्यो। उहाँलाई जिताउनु अब जसलाई जिताए पनि त्यहाँको उम्मेदवारलाई उहाँ पनि युवै हो, युवालाई जिताउनु केही ठुलो कुरो होइन, त्यो मलाई नर्मलै लाग्छ। तर युवालाई काम जसरी जिताउनु भएको छ त्यहाँका इलामवासी जनताले उहाँहरूले सबैलाई चाहिँ सुविधा दिनु होला उहाँलाई भन्ने म त त्यही सोच्छु। अब युवालाई जिताउनु राम्रै हो, नराम्रो भन्दिनँ।
भनेपछि के छ राजसभाबाट चाहिँ तपाईँको के छ अलिअलि आस्था होला नि होइन, केही गर्नु होला
छ नि, हुन्छ नि, जहिले नि हुन्छ नि, किन नहुनु, त्यो आफ्नो आस्था हुन्छ। मैले नेपालमा जसले राम्रो काम गर्छ त्यसको मात्रै समर्थन हो कि म नराम्रो काम गर्नेको भने चाहिँ म त्यसलाई चाहिँ नाम पनि लिन चाहन्न कि, म त्यस्तो मान्छे।
हो है।
हजुर,
ठिक छ त्यो दाइ, अब राजनीति अब विशेष कुराकानी हामी फेरि पछि पनि गर्ने नै छौँ। र के छ अब गृहमन्त्री रवि लामिछानेज्यू भइसकेपछि उहाँले गर्नुपर्ने काम चाहिँ के के देख्नुहुन्छ तपाईँले?
यहाँ त धेरै छन् गर्नुपर्ने कामहरू। नेपाली जनता तडप्या तडपै त छन् जहिले पनि जे कुरामा पनि होइन। काम गर्दै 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 जाँदा अब के काम कुन ठाउँमा कस्तो विकास गरेको छ गरेको छैन चेक गर्ने, कुन ठाउँमा भ्रष्टाचार भएको छ भएको छैन चेक गरेर युवा टाइपले जाने हो भने, एकदम रक टाइपले जाने हो भने उहाँले चाहिँ काम गर्न पर्ने धेरै छन्।
भनेपछि केही काम गर्नु होला आगामी दिनको चाहिँ अब शुभकामना, अग्रिम शुभकामना होइन।
हजुर,
अनि के छ दाइ अब देशले चाहिँ के छ निकास पाउला त त्यसो भने?
पाउँछ, निकास पाउन सक्छ, मलाई त आश लाग्छ। किनभने अब आश त हुनै पर्यो, एउटा न एउटाको आश चाहिँ देश सुधारे हुन्थ्यो, हामीलाई नि व्यवसाय गर्छौँ, हामीलाई पनि अलिकति केही सुविधा हुन्थ्यो होइन, हामीले नि दुःख नपाए हुन्थ्यो व्यवसाय गर्ने क्रममा। अब ती ठमेलमा अब रात दिन खोलिदिनु भएको छ, दरबार मार्गमा रात दिन खोलिदिनु भएको छ होइन। हामीलाई नि अब हामी यो काठमाडौँ नगरपालिकाभित्र जति नि व्यवसायहरू छन् चाहिँ यिनीहरू व्यवसाय गर्नेहरूलाई नगरपालिकाभरि नै गराए अझै राम्रो हुन्थ्यो। त्यहीँका जनतालाई मात्रै समर्थन गरेर त्यहीँका व्यापारीलाई मात्रै नगरिदिए हुन्थ्यो भन्ने मेरो भनाइ मेरो छ एउटा।
भनेपछि रातभरि यता पनि खोल्न दिए व्यापार व्यवसाय केही उकासिन्थ्यो कि भन्ने हो।
केही गर्न पऱ्यो राति दिउँसो उकास्नको लागि त त्यो त्यही नै हो। फेरि अब रातमा काम गर्ने कर्मचारीहरू पनि बढ्दै जान्छ, कर्मचारीहरूले पनि अरू युवा युवतीले पनि दिनमा पनि काम पाउने भए, रातमा पनि काम पाउने भए होइन। रातिमा गर्ने एक टिम हुन्छ, दिनमा गर्ने एक टिम हुन्छ, त्यसरी काम गर्न पाउँदाखेरि त त्यस्तो हो नि त।
तेजेन्द्र परियार चाहिँ के छ राजनीतिमा आउने त्यस्तो केही छ?